नमस्ते, म श्यामबहादुर भुजेल, जहाँ कि हामी ठ्याक्कै नमुना भलडाँडा मावि नमुना भलडाँडामा छौँ। यहाँ आइपुगेको छौँ। यहाँ हुनुहुन्छ प्र देवी बहादुर राई। हामी यहाँ उहाँसँगै उहाँको कार्यकक्षा जुन प्रशासनिक क्षेत्र अफिसमा उहाँसँग केही रिपोर्टिङ राख्ने, उहाँको कुराहरू राख्नेछौँ। यहाँ आइपुगेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन सबैलाई अनुरोध गर्दछौँ। र यो स्कुलमा अलिकति धेरै अभिभावकहरूले चाहिँ जनगुनासो राख्नु भएको हुनाले हामी यहाँ नजिक थोरै रिपोर्टिङ गर्न आइपुगेका छौँ। नमस्ते सर।
नमस्कार, नमस्कार, तपाईँहरूलाई स्वागत छ।
हजुरको नाम त मैले पनि भनिहालेँ, देवी बहादुर राई।
देवी बहादुर राई।
जुन सर यो नमुना भलडाँडामा चाहिँ अलिकति अब अस्ति पनि एउटा सामाजिक सञ्जालमा मैले देखेँ कि फेसबुक पेजबाट केही मास्टर या अभिभावकहरूले एउटा त्यो जनगुनासोहरू पनि छोड्नु भएको थियो। यो मावि बोरीबोटबाट चाहिँ 6 जना विद्यार्थी, 8 जना विद्यार्थी भन्नुभएको छ, 6 जनालाई चाहिँ नेपाली लागेको रहेछ, नेपाली फेल हुनुभयो, पछिबाट रिचेकमा पास हुनुभयो भन्ने कुरा छ। कपी पनि जाँचियो, उहाँको अभिभावकहरू चाहिँ पुरै टेन्सनमा हुनुहुन्छ भन्ने कुरा छ। त्यो विषय चाहिँ कसरी के भयो अलिकति हामीलाई चाहिँ दर्शकहरूले पनि हेर्न चाहिरहनु भएको छ, यो विषयलाई खुलाइदिनु।
यसो छ, यो जे जति यहाँ जसरी एसएलसीको एसई उत्तर पुस्तिका परीक्षण कार्यविधि अनुसारै काम भएको छ। यसमा चाहिँ अब यो विद्यालयले नै उत्तर पुस्तिका परीक्षण गराउने, केन्द्र अध्यक्ष, सहायक केन्द्र अध्यक्षले गराउने भन्ने छ।
हजुर हजुर। हजुर।
र त्यो कार्यविधिले दिएअनुसारको सबै काम हामीले गरेका छौँ, कार्यविधिभन्दा बाहिर गइएको छैन।
हजुर।
अब जहाँसम्म फेल हुने भन्ने कुरा कसैले कसैलाई चाहिँ नियतवश चाहिँ पूर्वाग्रह हिसाबले कपी काट्ने कुरा पनि हुन्न। म त केन्द्र अध्यक्ष हुँ, त्यसो भएको हुनाले कसको सिम्बल नम्बर कतिदेखि पर्छ, कसरी पर्छ भन्ने त्यो मैले एकाम राख्दिनँ। अब त्यो सम्बन्धित विषय शिक्षकले रोस्टरले कपी काट्ने हो, रोस्टर भन्छौँ हाम्रो भाषामा, रोस्टरले उत्तर पुस्तिका परीक्षण गरेको हो। अब त्यो को पास भयो को फेल भयो भन्ने कुरा त्यो बेला अब विद्यालयको त हेर्ने कुरा पनि हुँदैन। त्यो चाहिँ नितान्त चाहिँ अब हामीले पोका जिम्मा लगायौँ, एकमुष्ट पोका जिम्मा लगाइयो, एकमुष्ट पोका जिम्मा लगाइसकेपछि परीक्षकले काटेका हुन्। काट्दै जाँदा अब गुनासो त अब फेल भएपछि सबैले राख्ने नै हो। त्यसमा चाहिँ रिटोटलिङ गर्ने अब कानुनी प्रावधान छ, कानुनी प्रावधान अनुसार उहाँहरू जानुभयो, पास भएर आउनुभयो, विद्यार्थी पास भए।
होइन, त्यो कुरा त ठिकै हो कि सर, तर एउटा कुरा के हो भने सेन्टर त जहाँ नमुना भलडाँडा हो होइन, अब कपी पनि अब यहीँले हेर्ने र यहीँले जाँच्ने कुरा भइसकेपछि जुन सुरुमा अब पास भएनन् त्यही कपी चाहिँ फेरि रिचेक गर्दा चाहिँ कसरी पास भयो त? त्यो जुन कपी काट्ने अब टिचर हुनुहुन्छ या मास्टर हुनुहुन्छ, निन्द्रामा हुनुहुन्थ्यो कि
यस्तो यसलाई यो के भन्नु पऱ्यो भने केन्द्र हामी चाहिँ परीक्षा केन्द्रको प्रमुख भएको हिसाबले, केन्द्र अध्यक्ष भएको हिसाबले कसले कसरी कपी काट्यो भनेर उनीहरूलाई माइन्युटली हेर्ने विषय पनि रहेन। हामीले जिम्मा लगायौँ हो, जिम्मा लगाउने उहाँहरूको त्यो जिम्माभित्रको विषय हो। र अर्को कुरो के छ भने प्रावधानमै यो भइसकेपछि रिटोटलिङ हुने यस्तै सानातिना इरर हुन्छ भन्ने हिसाबले पनि त्यो प्रावधान राखिएको छ। त्यो प्रावधान अनुसार उहाँहरू पास भएर आउनु भएको छ। अब यहाँ चाहिँ के छ भने नियत हो कि होइन, पूर्वाग्रह हो कि होइन भन्ने कुरामा चाहिँ यो विद्यालयको म केन्द्र अध्यक्ष भएको हिसाबले, हेडमास्टर भएको हिसाबले म नम्बर 1 त्यो कपी पनि म चिन्दिनँ। त्यो कुरा त्यसो हो।
यस्तो
म माथि प्रश्न उठ्ने विषय, केन्द्रमाथि उठ्ने प्रश्न उठ्ने विषय यो कुरा हुन्न। र कुरा अहिले पनि हामी यो विषयमा कुरा गर्न खोजिरहेका छौँ। अब त्यस्तै परीक्षकसँग पनि हामीले स्पष्टीकरण सोध्नुपर्ने हुनसक्छ। उहाँहरूलाई हामीले निर्देशन दिएर तपाईँले पास गर्नुहोस् अथवा तपाईँले फेल गर्नुहोस्, हामी उहाँलाई भन्दैनौँ, उहाँहरूको दक्षतासँगको विषय हो। अब उता रिटोटलिङ भइसकेपछि कुन प्रक्रियाबाट त्यहाँ चाहिँ अब उनीहरू पास भए अथवा यहाँ यता कमजोरी भयो उता कमजोरी भयो, अब यो कुरा त्यो प्राविधिक विषयहरू हो।
त्यही पनि फेरि कस्तो छ भने तपाईँको
मैले यहाँ भन्न खोजिरहेको छु नि, प्राविधिक विषय भयो यो, जसले उत्तर पुस्तिका परीक्षण गर्यो उसँग बढी रिलेटेड हुने विषय, केन्द्र अध्यक्षले चाहिँ त्यसमा निर्देशन गरेको भए, पास फेल गर भनेको भए त्यो मैले त्यसमा त बढी जवाफ दिन्छु। अब एउटा सोधाइको यता कता किन हाम्रो केन्द्रको कुरा उठाएको हुनाले हामी पनि यो विषयमा यसको सत्य तथ्य के हो, भएको के हो त, कहाँ चाहिँ त्रुटि भएको छ त भन्ने कुराको खोजी विद्यालयले गर्नुपर्छ।
एकदमै।
यसमा चाहिँ यो विद्यालयले यो ठिक भएको छ भनेर हामीले भनिरहेका छैनौँ कि त्रुटि कहाँ भएको छ, त्रुटिको खोजी विद्यालयले पनि गर्नुपर्छ।
तर एउटा कुरा कि सर, जस्तै बोरीबोटबाट 5-6 जनाले त नेपाली लागेछ, एकजना दुईजनालाई लागेको भए रिटोटलिङमा खोज्न ठिकै हो, 6 जना लाग्दा 6 जना फेरि पास हुनुभएको छ क्या, एकजना पनि फेल हुनुभएको छ। यो त भनेपछि त्यो जुन परीक्षाको कपी काट्ने टिचरलाई नै
होइन, मैले के भने हामी ठिक छौँ हामीले भनिरहेका छैनौँ, केन्द्रलाई पनि यसले असर गरिराखेको छ। त्यो सम्बन्धित विद्यालय सम्बन्धित विद्यार्थीहरूले त्यो कुरा उठाइराखेका छन्, गुनासो गरिरहेका छन्, हाम्रो विद्यालय जोडिराखेको छ होइन। त्यो कुरालाई त विद्यालय स्वयं त्यसमा चाहिँ एक खाले पीडाले विद्यालयले पीडा बोध गरिराखेको छ। र मैले ठिक भनिराखेको छु, मैले भनेको छु त्रुटि भएको कहाँ हो, त्रुटि कहाँ भयो भन्ने कुराको खोजी विद्यालयले पनि गर्छ, कुरा त्यसो हो।
विद्यार्थीहरू स्टुडेन्टमा के हुन्छ भने सर, यस्तो खालको चाहिँ जुन एससीहरू बोर्ड जुन परीक्षाहरू यस्तो हुँदाखेरि चाहिँ यस्तो खालको चाहिँ अब यसरी सरहरूले पनि अब मिस्टेक गरिदिने या केन्द्रले मिस्टेक गरिदिने हुँदाखेरि चाहिँ विद्यार्थीको भविष्यमाथि खेलबाड हुन्छ एक। र अर्को कुरा के हो भने धेरै ठाउँमा चाहिँ सुसाइडसम्म पनि गरेको छ क्या विद्यार्थीले, योसम्मको स्थिति पुग्यो नि त यसले त गर्दाखेरि होइन।
भयो हो, मैले भने त यसलाई मैले कुनै पनि हालतमा ठिक हो भनेर मैले भनेकै छैन। तर जहाँसम्म मैले भन्न खोजिरहेको छु भने केन्द्रको केन्द्राध्यक्ष भएको हिसाबले, जिम्मेवार व्यक्ति भएको हिसाबले, जिम्मेवार पदमा बसेपछि होइन, जिम्मेवार व्यक्ति भएको हिसाबले चाहिँ के छ भने हामीलाई मैले दुःख लागिरहेको छ। र मैले यो पदमा बसिरहँदाखेरि कसैलाई परीक्षकलाई तपाईँहरू यसो गर्नुहोस् भनेर मैले मौखिक निर्देशन पनि गरेको छैन। जे छ वस्तुगत तपाईँहरू कपी काट्नुहोस् भनिसकेपछि अब प्रशासनसँग दोष रह्यो कि रहेन? रह्यो त, प्रशासनसँग त दोष रहेन यसमा।
अब मैले हाम्रो हेड सरसँगै मैले कुरा अलिकति जोडेँ, जुन यो एससीको परीक्षा जुन नेपाली विषय र एउटा इङ्ग्लिस विषय लाग्ने बोरी बोर्डको के अरे स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ रिटोटलिङमा चाहिँ उहाँहरू पास हुनुभयो, फेरि राम्रै अङ्क ल्याएर पास हुनुभएको छ। यो कपी जाँच्ने टिचर जहाँसुकैको हुनुहुन्छ होइन, केन्द्रको हुनुहुन्छ या यहाँको हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, उहाँलाई कारबाही हुनुपर्छ कि पर्दैन?
होइन, कारबाही त अब के छ भने प्रक्रियागत अब हामीले पनि खोजी नीति गर्दै जाने हो, होइन, खोजी नीति गर्दै जाने हो। बा उहाँ आफू
उहाँले त स्टुडेन्टमाथि भविष्यमाथि खेलबाड गरिदिनु भयो नि त, त्यो हिसाबले उहाँ साँच्चै ऊ हुनुहुन्छ भने त
त मैले भने त कारबाही हुनु पर्यो, भएको कहाँ हो त्रुटि? बा हाम्रो मात्रै परीक्षाकै त्रुटि हो अथवा फेरि रिटोटिङमा पनि त्रुटि भयो कि अब वास्तविकता कहाँ छ त? त्यो खोजी गर्ने, त्यसको चाहिँ प्रक्रियामा जाने हामी भनिराखेकै छौँ। भनेपछि ऊ ठिक छ, हामी ठिक छौँ, मैले भनिरहेको छु त छैन नि, यो भन्ने विषय पनि होइन हो त।
छैन।
ए यदि यो कार्य निर्दोष भएको रहेछ भने उसलाई कारवाही हुनुपर्छ भन्नेमा तपाईँ हुनुहुन्छ नि होइन सर?
अनि कारवाही त हुनुपर्छ नि, किन हुनु पर्दैन? कारवाही हुनुपर्छ नि। त्यो चाहिँ किन विद्यालयले चाहिँ उसलाई त्यो चाहिँ बचाउनु पर्ने कारणै छैन, बचाउनु पर्ने कारण छ र।
कसैले होस् होइन, कसैले कोहीमाथि होइन विद्यार्थीमाथि खेलवाड गर्छ भने त्यस्तो टिचरलाई कारवाही हुनैपर्छ होइन सर?
तर कुरा के भने त्योभन्दा पनि पहिला गएर विद्यार्थीको सुन्नु सुन्नु, विद्यार्थीको एउटा विषय रह्यो, दोस्रो कुरो के रह्यो भने त्यो विद्यालयको विषय रह्यो र सबभन्दा बढी त हामी पीडित छौँ।
पहिला त
किनभने हामी निष्पक्ष हुँदाहुँदै अहिले यतिको भएको छ र तपाईँहरू अहिले यहाँ आइरहनु भएको छ नि, आइरहनु भएको छ।
होइन, यो पनि त अनुसन्धान त
यसले पनि राम्रो त भइरहेको छैन, विद्यालयको सन्देश त राम्रो गइरहेको छैन, गइरहेको छ त गएको छैन नि। हामी पनि यो विद्यालयको हित चिताएर बसेका छौँ, यो विद्यालय राम्रो गर्न भनेका छौँ, बिहानदेखि बेलुका लागेका छौँ। अघि तपाईँले मलाई किन ढिलो आउनु भन्नु, म बिहान 6 बजेदेखि त यहीँ छु, भात त खान जान पाइने होला होइन?
होइन, ठिक छ, त्यसको लागि हामीले पनि बुझेको कुरा हो, सोध्न त पाइयो सर होइन।
होइन
तपाईँ किनभने बिहान स्कुल आउनु भएको थियो, 5 मिनट ढिलो हुनुभयो केही छैन, तर अहिले तत्कालै मात्र पनि एकजना टिचर चाहिँ ठ्याक्कै 10:25 आउनु भएको छ,
शिक्षिका आउनु भएको
10:20मा, 10:20मा आउनुभयो।
20मा आउनु भएको छ एउटा शिक्षिका।
त्यो कुराहरूलाई हजुरहरूले कसरी हेर्नु भएको?
र तपाईँको अहिलेसम्मको यो प्रशासनिकको विषयमा
होइन त जति जे जे भने पनि अनियमितलाई अनियमितै भन्नुपर्छ, नराम्रो नराम्रै भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। र हामी तपाईँ पनि एउटा के चाहिँ हुनु पऱ्यो भने राम्रो कुराको चाहिँ खुलेर तारिफ गर्न हामी पनि खोज्छौँ, त्यो हिम्मत चाहिँ हुनुपर्छ।
मैले उहाँ शिक्षिकालाई चाहिँ जो अघि लेट आउनु भएको छ, उहाँको नाम चाहिँ मलाई नै थाहा भएन है। म हिजो अस्ति पनि हजुरलाई थाहा छ, मैले दुईवटा निवेदन हजुरलाई दिइसकेको छु। हिजो अस्ति पनि फलोअपको लागि आउँदै गर्दाखेरि उहाँ चाहिँ नियमित ढिलो आउने शिक्षिका हो, नियमित रूपले ढिलो आउनुहुन्छ उहाँ।
उहाँ त्यसरी ढिलो आउनुहुन्छ भने त उहाँलाई त अब कारबाही गर्नु पऱ्यो नि त।
अनि आइराख्नु भएको छ, मैले देखिरहेको कुरा हो यो होइन, नियमित रूपमा ढिलो आउनु भएको छ। अनि अर्को कुरा
किन सर यहाँ तपाईँको नमुना भलडाँडाको चाहिँ यो प्रशासनिक चाहिँ लास्टै लुजै हो सर,
एकचोटि एकछिन
लुच छैन यो, तपाईँहरूले जसरी सुन्नु भएको छ सुनेको त्यस्तो होइन,
लुज छैन।
म एक दुईवटा कुराहरू सोध्न चाहन्छु है, सोध्न चाहेँ।
सुने जस्तो होइन। यो कुनै कुरा राम्रो छ अथवा एकछिन भन्नु, कुनै कुरा राम्रो छ कुनै कुरा राम्रो छैन भने त्यसलाई तुलना गर्नु पर्यो हो। तपाईँको यो लामो हो कि छोटो हो त यो स्केल, यसलाई त अर्कोसँग तुलना गरेपछि नि हुन्छ। नमुना ठिक हो कि होइन भन्ने कुरो अर्को विद्यालयसँग तपाईँहरू दाँच्नुहोस् न। तपाईँहरूले पनि त त्यो उता यो विद्यालयमाथि त्यो न्याय त गर्नु पऱ्यो नि, परेन र?
अनि सर तपाईँको
र ठिक छ, तपाईँको यो भनेको 10-20मा आउनु, 10मा आउनु पर्ने, 10-20मा आउनु त्यो गल्ती नै हो, त्यसलाई माफी गर्न सकिँदैन होइन,
होइन, यो शिक्षकको
के कारबाही गर्नु छ त शिक्षिकालाई?
त्यसलाई ठिक
अब
होइन। कारबाही त यस्तो छ, उहाँ आज पहिलो दिन होला, पहिलो दिन अन्जिता विष्ट हुनसक्छ, पहिलो दिन घर आयो हुनाले आउँदा आउँदै आफ्नो साधन नहुने मान्छे अरूको साधनमा आउँदा ढिलो हुनसक्छ, भएको त्यो होला। त्यसको कुरा चाहिँ उसलाई ठिक मैले भनेको छैन, हामीले सचेत गराइराखेका छौँ, तपाईँ ठिक समयमा आउनुहोस् है भनिराखेका छौँ, भनेको छौँ।
अनि
फेरि त्यो कुरा के भने कसैलाई बचाउनु पर्ने कुरो छैन।
एउटा कुरो यहाँ के सुन्दामा आइरहेको छ भने अहिले हामीले पनि देख्यौँ होइन सर, विद्यार्थीहरूलाई अलिकति अनुशासनमा राख्न नसकेको हो कि सरहरूले भन्ने चाहिँ
नो,
मास्टरले चाहिँ तलतिर तलतिर गएर विद्यार्थीलाई
किन भन्दाखेरि
होइन, मैले होइन होइन
निकाल्नु भएको थियो कि
घन्टी लागेपछि
सरहरूसँग विद्यार्थी जिस्किने टाइपको अथवा सरहरू जिस्किने टाइपको होइन,
विद्यार्थीलाई अनुशासनमा राख्नलाई त मास्टर नै अनुशासनमा छैन नि त एक त।
घन्टी लागिसकेपछि विद्यार्थीहरू
अब यो फलाना सरलाई चाहिँ म फलाना सरले चाहिँ मलाई कराउँछ, फलाना सरले चाहिँ कराउँदैन होइन, त्यो टाइपको।
सरहरू नै सँगै जिस्किँदै निक्लिराख्नु भएको विद्यार्थी हामीले देखेको छौँ, हाम्रो क्यामेरामा कोही छ।
अनि सरी, अर्को कुरा मैले हजुरलाई दुईवटा निवेदन दिएको थिएँ।
त्यो तपाईँको निवेदन, दुईवटा निवेदन पनि निवेदन फरवर्ड भइसक्यो, हामीले उमै प्रहरीमै चाहिँ बोधार्थ पठाइदिइसक्यौँ।
हजुर, दुईवटा निवेदन दिएको थिएँ। अब यो विषयमा मैले के देखिनँ भने अहिलेसम्मको चेन्जेस, त्यो निवेदन पछाडिको पनि चेन्जेसहरू मैले के देखिनँ भने यो पसलहरूको विषयको तपाईँले फरवर्ड गर्नुभयो होला होइन, पसलहरूको।
भएको छैन क्यान्टिन।
अनि होइन यो 500 मिटर
पसलको पनि भएको छैन सर। पसल त्यहाँ एकजना व्यक्तिको पसल छ, एउटा चाहिँ अब सरकारी कि क्यान्टिन घर रहेछ के बाहिरको।
स्कुलको स्कुलको 500 मिटर वरिपरि अहिले भर्खर पनि हामीले मोबाइल रेकर्डिङ गरेका छौँ त्यो पसलमा चुरोट किनेर। स्कुलको 500 मिटर क्षेत्र त होइन, 10 मिटर क्षेत्रको पसलले अहिले पनि चुरोट सुर्तीजन्य पदार्थ बेचिरहेको छ। मैले स्वयं गएर, म आफै गएर चुरोट किनेँ अहिले भर्खरै मैले, त्यो चाहिँ चेकिङको लागि थियो। अहिले भर्खर हामीले भिडियोग्राफी पनि गरिसकेका छौँ त्यहाँको। अनि यो चिजहरू पनि बन्द भएको छैन। अर्को कुरा मैले हजुरसँग के माग राखेको थिएँ भने अरू केही चाहिएन बस। अब यहाँ आज पनि म हिजो अस्ति फलोअपको लागि आउँदा आउँदै पनि म एक्लैले धेरै गरेँ, मतलब आउँदा आउँदै पनि म 2-4 दिन मेरो कारणले ग्याप भएको पनि थिएँ। आज आउँदा आउँदै पनि 3जना विद्यार्थी लेटै आए, प्रेयर सकिएपछि माथिबाट झरे। दुईपट्टि गेट कति बजे लक गर्ने। अर्को कुरा मैले सेक्युरिटी गार्डको कुरा शीघ्र सबैभन्दा चाँडो यो व्यवस्थापन गरिदिनुहोस् भनेर मैले उहाँ सरसँग निवेदन पनि दिएको छु। त्यो मौखिक होइन कि लिखितै दिएको छु मैले उहाँलाई। त्यो कुरा अहिलेसम्म लागु भएको छैन।
यो प्यारेन्ट्सको पब्लिकको कुराहरूलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो यस्तो होइन, होइन त्यस्तो कुरा होइन। त्यो कुराको के हो भने भएन, कार्यान्वयन भएन, गएन, कार्यान्वयन गएन, हाम्रो कुराको सुनाइ भएन, कुरा त्यसो होइन। सबै प्रक्रियामा छन्।
हजुर
तपाईँहरूले भनेको कुरा अन्जायज छ, त्यो बेठिक छ भन्नेको भएदेखि हामी पत्रै काट्दैनथ्यौँ, त्यसलाई प्रक्रियामै लाँदैनथ्यौँ।
हजुर,
स्पष्ट त्यसो व्यवस्थापन समितिको बैठकमा फल्ना फल्ना अभिभावकहरूको चाहिँ निवेदन परिसकेपछि यो माथि कारवाही गर्नुपर्छ र यसको चाहिँ पदार्थ, यसको चाहिँ जानकारी चाहिँ अस्थायी प्रहरी चौकी नेपाल पनि दिनुपर्छ भनिसकिएको छ। अब विद्यार्थीको हकमा तपाईँले भनेको त्यही यता कता त्यस्तो हुन सक्ला, तर के तपाईँलाई यो लाग्छ कि विद्यालय यो गर्नै चाहँदैन, अनुशासन कायमै गर्न चाहँदैन भन्ने तपाईँहरूको बुझाइ हो?
बुझाइ त्यो होइन कि सर, सकेसम्म हामीलाई
गर्दा होइन, प्रक्रियामा समस्या आयो, गर्दै भन्दै जाँदा हाम्रो पनि घरमा भनेको बेलामा कहिलेकाहीँ खाना पाक्दैन होला, समस्या होला होइन, कहिलेकाहीँ त्यस्ता समस्या आउन सक्छन्।
पाक्दैन। हामीले
त्यो कुरालाई त्यसरी हेर्ने कि नहेर्ने, हामीले हेर्ने होला नि त।
हाम्रो माग चाहिँ सकेसम्म चाँडो कार्यान्वयन होस्।
कार्यान्वयनमा गइराखेको छ, एकदमै कार्यान्वयन गइरहेको छ।
त्यो कार्यान्वयनमा होस् भन्ने
आज तपाईँहरूले पनि अहिले देख्दा त्यतिका विद्यार्थीहरू जुन चाहिँ प्रेम लाइनमा थिए त्यसलाई पनि सामान्य सम्झिने हो र? सामान्य त सम्झिने होइन होला। तपाईँहरूलाई मैले एउटा के भन्छु भने बाँकी यो तपाईँहरूको यही टोली अन्य विद्यालय पनि जाओस्, अनि त्यसपछि हामीलाई त राम्रा र नराम्रा भन्ने कुरा आओस्।
होइन, जान्छ होइन, हामी लिन्छौँ त्यो सर, हामी लिन्छौँ होइन, किनभने हामीले अभिभावकको गुनासो भएपछि हामी जाने हो होइन, अभिभावकको गुनासोहरू हुन्छ
कुरा के भने हामीले पनि एउटा सन्तुष्टि हुने ठाउँ पाउनुपर्छ कि पर्दैन? गुनासो भयो, गुनासो त तपाईँको त यहाँ गुनासो भन्दा पनि अर्को विद्यालयले फेल हुने विद्यालयका विद्यार्थीहरूले अथवा उनीहरूले भनेका हुनाले तपाईँहरू आइरहनु भएको छ।
होइन, त्यो होइन त्यो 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 उनीहरूले भनेर होइन, हामीले त्यो जुन सामाजिक सञ्जालमा पनि देखिसक्यौँ त्यस्तो कुराहरू पनि छ। त्यो कुरा मात्र होइन, अरू कुरा पनि छ। यहाँ अरू कुरा चाहिँ के छ भन्नुहुन्छ भने सर, जुन यहाँ एउटा दरबन्दी खाली छ, यो दरबन्दी छिटोमा छिटो, किनभने अब विद्यार्थीको जहिले पढाइ शैक्षिक सत्र लाग्ने बित्तिकै सुरु हुने बित्तिकै पढाइलाई डिस्टर्ब भइरहेको हुन्छ, त्यो विषयको पढाइ टुटिरहेको होला, त्यो चाहिँ दरबन्दी चाहिँ अहिलेसम्म भएको छैन। त्यो दरबन्दी हुन खोज्दाखेरि केही चाहिँ चलखेल भयो भन्ने कुराहरू पनि, किनभने जुन जेनजी रासोपाका जेनजीहरूले चाहिँ केही केही यताउता त्यहाँ चाहिँ भनेपछि चाहिँ फेरि भएन भन्ने कुराहरू पनि आएको थियो। त्यो कुरा कतिसम्म सत्य हो?
होइन होइन,
अनि किन चाहिँ त्यो दरबन्दी अहिलेसम्म गर्न सक्नु भएन?
हामीले पालिकालाई निवेदन पठाइसकेका छौँ। पालिकाको बैठक बसेको छैन, बैठक बसेपछि आउँछ। हाम्रो टेबलमा त्यो काम बाँकी छैन, हाम्रो टेबलमा हाम्रो समितिले हाम्रो काम सकेको छ।
एउटै मात्र कुरा, नमुना भलडाँडा माविले यहाँ शिक्षक दरबन्दी मिलन गर्ने या हटाउने देखि लगायत इत्यादि कुरा, शिक्षक लगायत जुन कासा लगायत यीहरूमा तपाईँको चलखेल हुन्छ कि हुँदैन यो चाहिँ भन्दिनँ।
चलखेल कसरी हुन्छ? चलखेल त हुँदै हुँदैन नि। के हो चलखेल भनेको? त्यस्तो कुरा तपाईँहरूले एक त सोध्न मिलेन, प्रमाण दिएर त्यो कुरा गर्नु होला। चलखेल यसरी यसरी हच्चा गर्नु कुरा नराखिदिनु होला।
तर यस्तो नि
मेरो आग्रह, तपाईँहरू पनि यहाँ अहिले आउनुभएको स्कुल बनाउन भनेर यसमा सुधार होस् भनेर आउनुभएको होला।
अभिभावकको गुनासो त त्यो छ नि त सर,
अब गुनासो गर्छन् बजारमा, धेरै गुनासो आउँछ कि तपाईँकै बारेमा पनि आउँछ होला, तपाईँकै बारेमा पनि आइरहेको छ नि आफूले।
त्यो अभिभावकलाई बजारमा हेरिरहेछन्, तपाईँले त्यो अभिभावकलाई चाहिँ के सन्देश दिनुहुन्छ त त्यो विषयमा तपाईँ?
सन्देश हामी काम गर्दै जाने हो, उहाँहरूले बुझ्दै जानुहुन्छ, बुझ्दै जानु भएको छ। केही कुराहरू भ्रम होला, त्यो भ्रमहरू बिस्तारै समयले चिर्छ।
हजुर
होइन? तपाईँहरूलाई आज हामीले त्यो कुरा राख्यौँ, यो भएपछि पनि केही भ्रमहरू चिरिँदो हो होइन? समयले भ्रम चिर्छ। यो सबका सब त तत्कालका तत्काल जवाफ दिन सकिन्छ भन्ने होइन। यो ठुलो संसारमा प्रधानमन्त्रीको कुरा दिनमा 20वटा उठ्छ, अब यस्तो छ होइन भने समयले चिन्छ त्यो विषयहरू।
मावि भलडाँडालाई बस आएको हो सर?
बसाएको आएको हुनाले अब बसाएको हुनाले अब हामी प्रक्रियामा छ।
बस आइसकेको कतिवटा
हाम्रोसँग अहिले 26 लाख रुपियाँ पैसा छ।
बस कतिवटा खरिद हो?
बस एउटा खरिद हो,
एउटा खरिद हो। त्यो प्रक्रिया सुरु भइसक्यो।
प्रक्रिया सुरु भइसक्यो।
त्यो बस यहाँ आइसकेपछि त्यो ट्र्याक्टर जस्तै हराउँछ हराउँदैन? ट्र्याक्टर कहाँ छ अहिले?
ट्र्याक्टर हामीले बेच्यौँ, ट्र्याक्टरको कार्यक्रम सकेपछि हाम्रो कृषिको कार्यक्रम सकेपछि हामीले बेच्यौँ। त्यसरी हराउँछ भन्ने लाग्छ। हामी कार्यविधि बनाइराखेका छौँ। अब कसरी यसलाई दीर्घकालीन हिसाबले
त्यो ट्र्याक्टर बेच्दाखेरि त तपाईँको अब के त्यो प्रक्रिया मिलाएर होइन लिलामन गरेर बेच्नु पर्दो होला, त्यसको पैसा कहाँ जम्मा गरिएको छ?
प्रक्रिया मिलाएर गरेको हो, लिलाम गरे हो। पैसा जम्मा स्कुलको खातामा जम्मा भएको छ,
अनि यो जस्तै वार्षिक तपाईँको 81-82 को तपाईँहरूले जुन अडिट रिपोर्ट या आम भेला सार्वजनिक सुनवाई गर्नुभयो,
अब बाँकी छ,
कहिले हुन्छ यो?
अब चाँडै हुन्छ।
यो सार्वजनिक सुनवाई गरेपछि जुन अध्यक्ष अहिले नयाँ चयन हुनुभएको छ नि, अध्यक्षले चाहिँ सार्वजनिक सुनवाई भइसकेपछि अध्यक्ष बन्नुपर्ने मेरो हिसाबमा चाहिँ होइन, उहाँ बनिसकेपछि उहाँले त आय व्यय बोझ पदार्थ त लिनुपर्छ होला नि त। अनि वार्षिक आय व्यय नै नभइकन उहाँ अध्यक्ष बन्नु भएको छ, भोलि कति घाटा कति नाफा भन्ने कुराहरूलाई पनि चलाउनु पर्ने कुराहरू हुन्छ।
त्यो त त्यस्तो हुन्न। त्यो के हुन्छ भने हाम्रो मासिक आम्दानी हिसाबहरू हुन्छ, त्यो समितिले उ गर्ने, अघिल्लो समितिले पास गरेर गइसकेको छ।
अनि ल ठिक छ त्यो पनि, तर अभिभावकको गुनासो के छ भने वार्षिक आम भेलामा आउने अभिभावक पनि केही अभिभावकको कुरै नसुन्ने, केही अभिभावकहरूले बोलेको कुराहरू चाहिँ अब त्यहाँ नजाने, केही अभिभावक सुन्ने जाने, त्यहाँ नजिक चाहिँ आय व्यय चाहिँ प्रष्टसँगले यति आम्दानी यति खर्चहरू चाहिँ देखाइँदैन, अलिअलि भनिन्छ अनि त्यतिकैमा चाहिँ क्लोजिङ हुन्छ भन्ने कुराहरू पनि छ अभिभावकको।
त्यो त अब हामीसँग डकुमेन्ट छ, पेपर छ, पेपर बोल्छ होइन। त्यसमा त्यो भाषण गरेको त होइन नि, हामी भाषण गरेको हो र होइन नि त।
अनि हजुर हजुर, अनि एउटा कुरा प्रत्यक्ष देख्ने यो चाहिँ अब तपाईँलाई सोधेँ मैले हिँडेँ, तपाईँहरूको जुन अब विविस या के भन्छ उसको बैठक हुन्छ नि, जुन बैठक समितिको बैठक बनिसकेपछि हरेक कुरा निर्णय गरेर कार्यक्रम गरिसकेपछि तपाईँहरू जुन सदस्य हुन्छ, जुन कोही कोही आउनुभएको हुँदैन सदस्य हुन्छ, उहाँहरूलाई चाहिँ हाजिर त्यो जुन सिग्नेचर गराउनु चाहिँ घर घरै लानुहुन्छ किन?
त्यो कुरा यसो त्यो फुटेज छ तपाईँसँग छ।
त्यो फुटेजहरू हामीसँग पनि छ।
त्यो कुरा के छ भने समितिमा आउने मान्छे है, समितिमा आउने मान्छे सबै पढेकै हुन्छ, सबै लेखेकै हुन्छ, सबैले नहेरिकन सही गर्दैन, यो कुरा त मान्ने होला नि। सचेत मान्छे नि आउँछ होला नि, अनपढ मान्छे त उठाएर ल्याएको छैन।
होइन, घरमै गएर साइन गर्न आउनु त मिलेन नि सर।
नम्बर कुरा सुन्नु, म होइन, सुन्नु म भन्दैछु, सचेतै हुन्छन् सबै। अब कतिपय नर्मल विषयहरू, सामान्य विषयहरू, सामान्य विकासको सिफारिस माग्ने कुरा, एउटा सानो सिफारिस माग्ने कुरा पनि समितिबाटै गर्नु पऱ्यो। त्यो मसिनो विषयमा दुःख दिने भन्दा फोनबाट कुरा गरेर यस्तो कुरा छ तपाईँको के हो भन्दा हुन्छ ठिकै छ, यहीँ ल्याउनु न, अब प्रक्रिया त पुरा गरौँ, काम नअड्काउँ। काम नअड्काउने विषयमा भएका हुन्, गम्भीर प्रकृतिका विषयहरूमा घरमा लगेर सही गराएको छैन। र अब त्यो कुनै समय सधैँभरि त्यो प्रक्रिया चाहिँ सधैँभरि यसरी हुन्छ भनेर गरे पनि यता कता कहिलेकाहीँ छलफल भएको विषयमा त्यो चाहिँ सहमति भइसकेको विषयमा त्यो चाहिँ तपाईँको कानुनी बाधा अड्काउलाई चाहिँ हटाएको मात्रै हो। यसलाई यसरी नै बुझौँ कि के छ भने झुक्क्याएर सही गर्ने काम हुँदैन, हुन्छ।
अनि सुन्नमा आएको थियो सुन्नमा आएको थियो स्कुलको बाटो त यो फलाटे खोलाबाट एउटा बाटो त ट्र्याक त छ खोलियो।
तपाईँ आफू मान्नुहुन्छ त?
सुन्नमा आएको थियो त्यो फलाटेको कोवा फलाटेको लागि एउटा झोलुङ्गे पुलको बजेट आएको थियो मतलब भन्ने
त्यो हामीसँग जोडिँदैन त्यो विषय, हामी त्यसमा टच पनि छैनौँ। हामीले त्यो बाटो बन्न पर्थ्यो, केही विद्यार्थीहरू चाहिँ हाम्रै कमान क्षेत्रका विद्यार्थीहरू चाहिँ त्योबाट साइकलसम्म स्कुलसम्म आउन्, यसलाई चाहिँ अलिक सहज त्यसको चाहिँ एउटा आवागमन बनाउँ भन्ने हाम्रो प्रयासहरू थिए। त्यो हामीले हाम्रा कुराले नहुने रहेछ, त्यो सामाजिक विषय हो। विकास भन्ने कुरो चाहिँ त्यो तत्त ठाउँका जनताले गर्ने विषय हो, प्राथमिकताका क्षेत्रमा त्यो परेनन्। त्यो हाम्रो चाहना मात्रै, हाम्रो कुरा हामी जस्तो भएको छैन।
अहिले एजी पढाइ भएको छैन है। अनि त्यो हाम्रो एग्रिकल्चरको लागि जति सामानहरू जुटाइएको थियो अहिले अफिसमै मतलब छन् कि कुनै केही
प्रयोगशाला छँदै छैन,
युज गरिरहनु भएको?
त्यहाँ जुन छ नि तपाईँको सिसी क्यामेरा जडान भएको छ, यो अहिले सबै चालु छ?
सबै चालु छैन।
किन यो त नमुना भलडाँडा यति ठुलो बजेट आउने,
सबै चालु कसरी छैन भन्दाखेरि अब एउटा लाइन पनि एक त चलेन, दोस्रो
वैकल्पिक खोज्नु पऱ्यो नि सर, सोलर जडानहरूदेखि लिएर।
लाइन पनि चलेन। नम्बर दोस्रो कुरा चाहिँ के हो भने अब यो केही सिसी क्यामेराहरू केटाकेटीले फुटाए पनि त्यसलाई धेरै स्ट्रिक्टली जान सकिएन।
अलिक हाइटमा राखेर तपाईँको यो त सुचारू गर्नुपर्छ नि सर।
ठिक छ, तपाईँहरू सल्लाह आइरहेको छ, गरौँला।
अनि फिङ्गर प्रिन्ट छ,
फिङ्गर प्रिन्ट पनि त्यो लाइन नभएको हुनाले त्यसलाई पनि त्यति मजाले लैजान सकिएको छैन।
यसलाई त व्यवस्थित गर्नु पऱ्यो नि सर। यसलाई के छ भने इन्भर्टरहरू छ, अलिक ठुल्ठुलो पावरको इन्भर्टरहरू छ, जेनेरेटरहरू छ होइन।
इन्भर्टर पनि होइन, ठिक छ,
तपाईँको नमुनामा आएको शीर्षकलाई त प्रयोग गरेर त्यसरी लानु पऱ्यो नि त।
होइन
शुद्धिकरण गर्नलाई त त्यसरी जानुपर्ने होइन सर।
त्यत्रो खर्चिलो पनि छैन। अब हाम्रो हार्ड कपी सही भइराखेकै छ, हार्ड कपी सही नै छँदैछ।
हजुर
अब त्यसो भएको हुनाले काम नरोकिएको हुँदा र त्यो सधैँभरि सबका सब सधैँभरि अपडेट गर्न नसक्दा कहिलेकाहीँ समस्या पनि हुँदो रहेछ, प्राविधिक समस्या। तपाईँहरू विद्यालयमा जानुहोस्, हेर्नुहोस्, कसैले सकिराखेको छैन होइन।
हजुर,